कि होइन? हजारौं खोला मिल्नुपर्छ एउटा विशाल समुद्र बन्नका लागि, हजारौं दीप जल्नुपर्छ एउटा सुन्दर आरती बल्नका लागि, हजारौं थुङ्गा फुल मिल्नुपर्छ एउटा सुन्दर माला बन्नका लागि। तर दुर्गा एक्लै काफी छन् यो देशको मुहार फेर्नका लागि, तस्करको छाती फोड्नका लागि। यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, नागरिक बचाउ महाअभियानको मेचीदेखि महाकालीसम्मबाट पाल्नुहुने सम्पूर्ण तह र तब्कामा रहनुहुने सम्पूर्ण अभियन्ता साथीहरू, नागरिक बचाउ महाअभियानको यो विशाल जनसागरमा विभिन्न क्षेत्रबाट हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने तपाई सबै अभियन्ता महानुभावहरूलाई नागरिक बचाउ महाअभियान म केन्द्रीय प्रवक्ता माधव कल्पितको तर्फबाट हृदय बिछ्याएर हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। जय राष्ट्रवाद। एउटा उक्ति छ, तितो यथार्थ पनि छ, जबसम्म बागमती तातेर केही हुँदैन, जबसम्म झापा तात्दैन तबसम्म बागमती तातेर केही हुँदैन। इतिहासका थुप्रै बाँध र पर्खालहरू भत्काउनको लागि बागमती भन्दा पहिले झापा तात्नुपर्छ। अब झापा यो व्यवस्थाको अन्त्य गर्नको लागि तातिसकेको छ, हो कि होइन दर्शकले? हामीले 34 वर्षमा यो व्यवस्थाबाट के प्राप्त गर्यौं? अनि आज एउटा भर्खर जन्मिएको दुधे बालक नागरिक बचाउ महाअभियान आज 2 वर्ष पुरा पुगेर 3 वर्षमा प्रवेश गर्दा तपाई नागरिकलाई हामीले मंगल ग्रहबाट अवतरण गराएको होइन, तपाईलाई समुद्रको फेदबाट ल्याएको होइन, तपाई यही देशभित्र जन्मिएका एमाले, नेपाली काङ्ग्रेस, राप्रपा, रासपा, माओवादी लगायतका दर्जनौं पार्टी परित्याग गरेर यहाँ आउनु भएको हो कि होइन? हो कि होइन भन्नुहोस्? यो देशमा हामीले 34 वर्ष यो देशको राजनीतिलाई हेऱ्यौँ। यो देशमा काण्डै काण्ड मात्रै भेटिए, जनताको मुहार फेर्ने काम भएन। लाउडा काण्ड, धमिजा काण्ड, सुडान घोटाला काण्ड, एयरबस काण्ड, ओम्नी काण्ड, एनसेल काण्ड, व्हाइट बडी काण्ड, बालुवाटार काण्ड, कहिले 9 केजी सुन काण्ड, कहिले 60 केजी सुन काण्ड, कहिले एमसिसी काण्ड, कहिले तामाकोशी, भोटेकोशी, काली गण्डकी काण्ड, कहिले ललिता निवास काण्ड, झलनाथको सर्प काण्ड, गगनको बोका काण्ड, आर्जुको भुटानी सराती काण्ड, प्रचण्डको 17,000को हत्याकाण्ड, केपी बाको यहाँ माथि देख्नुहोस् बुर्ज खलिफा काण्ड, गिरिबन्धु काण्ड, स्विस ब्याङ्कको 7 अर्ब खर्ब काण्ड, दुबईको 5 अर्ब, कम्बोडियाको 32 अर्ब काण्ड, काण्डै काण्ड, कहिले घडी काण्ड, कतै चस्मा काण्ड। यतिले पुगेन भने माइती घर मण्डलामा गएर हेर्नुहोस्, एमालेका गर्लफ्रेन्डको काण्डै काण्ड छ। एमालेका गर्लफ्रेन्ड, तपाई एमालेमा लाग्नुहुन्छ भने पहिले माइती घर मण्डलामा गएर हेर्नुहोस्, अनि एमालेमा लाग्ने नलाग्ने निष्कर्ष गर्नुहोस्। आज एमालेका गर्लफ्रेन्डहरूले माइती घर मण्डला भरिँदैछ। हिजो अस्ति भर्खरै तपाईहरूले बिर्तामोडमा पनि पूर्व मेयरको काण्ड सुनिसक्नु भएको छ। यहाँभन्दा अरू के भनौँ? अब तपाई भन्नुहोस्, देश रोज्ने कि दल? देश रोज्ने कि दल? दलको झन्डा बोक्ने कि देशको झन्डा? हिजो राजाका पालामा 300वटा उद्योगहरू थिए, नेपालीले यहीँ रोजगारी पाएका थिए। आज यी पार्टीहरूको जन्म भएपछि भ्रिकुटी कागज कारखाना सकियो, बाँसबारी छाला उद्योग बेचेर खाए, बालाजु कपडा उद्योग सके, jute mill, Nepal bank limited, Nepal चिया विकास सकियो, विराटनगरको जुट मिल, हेटौडाको कपडा उद्योग, नेपाल यातायात संस्था, वीरगञ्जको चिनी कारखाना, यी सबै तस्कर, माफिया, गुण्डा र भ्रष्टाचारीहरूले बेचेर खाइसकेका छन्।
यिनीहरूले गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भएर नारा लिएर पसेको एमाले आज तपाईँको उठीबास बनाउन पुगेको छ। एमालेका कारणले आज तपाईँहरू सबैका घरबार विहीन भएका छन्। अरू दलका नेताहरू तपाईँको छातीमा होली खेलेर, तपाईँको छातीमा टेकेर, तपाईँका छोराछोरीलाई जङ्गल पसाएर मृत्युवरण गर्न बाध्य तुल्याएर राजनीति गरिरहेको छन्। नागरिक बचाउ महाअभियानको नेता आफू जेल बसेर, आफू दुःख कष्ट भोगेर नेपाली जनता बचाउँछु भनेर हिँड्नु भएको छ। दुर्गा प्रसाईजीले नागरिक बचाउनको लागि यो कहाँबाट जन्म्यो, 2 वर्षमा यो बाढी कहाँबाट आयो? दुर्गा प्रसाईजीले नेपाली जनतालाई ढाँटेर, नेपाली जनतालाई ठगेर यो अभियान सुरु गरेको होइन। विदेशका डान्स बार र कोठीहरूबाट 300 तपाईँका छोरीहरूको उद्धार गरेर दुर्गा प्रसाईले यो अभियान सञ्चालन गरेको हो कि होइन? त्यति मात्र होइन दर्शकवृन्द, यहाँ कुनै पनि सम्भावना नभेटेपछि तपाईँको छोरा, तपाईँको छोरी रोजगारीको लागि विदेश पुग्छन् अनि फ्याक्ट्री दुर्घटनामा, सडक दुर्घटनामा मृत्यु भएपछि उनीहरूको लास घरसम्म राज्यले ल्याइदिँदैन, एम्बेसी कानमा तेल हालेर बस्छ। त्यस्तो अवस्थामा एयरपोर्टबाट दुर्गा प्रसाईले ती बेवारिसी लास उठाउँदै उठाउँदै घरसम्म ल्याएर यो अभियानको सुरुवात गरेको हो कि होइन? एउटा युवा विदेशको कोर्टमा मृत्युदण्डको मुखमा पुग्छ, उसलाई ब्लड मनीमा 15 लाखदेखि 50 लाख रुपियाँ ब्लड मनी बुझाएर दुर्गा प्रसाईजीले घरसम्म ल्याएर नयाँ जीवन दिनुभएको छ। यस अर्थमा हामी दुर्गा प्रसाईको पछाडि छौँ, हो कि होइन? यति मात्र होइन, हिजो अस्ति भर्खर झापाको सिस्नेमा अनाथ बालबालिकाहरूले उच्च शिक्षा हासिल गर्न सकुन्, गरिबका छोराछोरीहरू कोही पनि शिक्षाको दिव्य ज्योतिबाट टाढा नबढुन्, वञ्चित नहुन् भनेर उहाँले 5 करोडको विद्यालय बनाएर छोरा बुहारीलाई साक्षी राखेर तिमीहरूले म मरेर जाँदा पनि मैले हिँडेको बाटो बिर्सिनु हुँदैन, मैले गरेको कर्मलाई भुल्नु हुँदैन भएर गत वर्ष चारपानेको मोहनमाया विद्यालय आज नेपालकै टप सरकारी विद्यालय छ, उहाँले 5 करोड रुपियाँ खर्च गरेर बनाइदिनु भएको हो। यस वर्ष मात्रै झापाको सिस्नेमा अमर सिंह माध्यमिक विद्यालय अर्को 5 करोड रुपियाँ खर्च गरेर निर्माण गरिदिनु भएको छ। हिजो मात्रै सिन्धुलीको दुधौलीबाट आएको एकजना बिमारी, उसको काहीँ उपचार हुन नसकेपछि, उसको काहीँ पनि खुट्टाको अपरेसन नभएपछि श्रद्धेय दुर्गा प्रसाईजीले आफ्नो अस्पतालमा ल्याएर 5 लाख रुपियाँ खर्च गरेर ती व्यक्तिको उपचार गरेर घरसम्म जाने गाडी भाडा हालेर पठाउनु भएको छ। यति महान काम गर्ने श्रद्धेय दुर्गा प्रसाईं आज झापाको, त्यसमा पनि यो देशको प्रधानमन्त्री कुख्यात अपराधी जसले हिजो झापाका उद्योगपतिहरूलाई मारेर 14 वर्ष जेल बसेर राजनीतिको नाममा यो देशको नीतिगत भ्रष्टाचार गरिरहेको छ, केपी शर्मा ओलीलाई यो शक्ति प्रदर्शन गरेर श्रद्धेय दुर्गा प्रसाईजीले देखाइदिनु भएको छ। हेर, तिम्रो साथमा नागरिक रहेछन् कि मेरो साथमा भएर, हो कि होइन? विद्यालय बनाउने दुर्गा प्रसाईं, कलेज बनाउने दुर्गा प्रसाईं, अस्पताल बनाएर आम नागरिकको उपचार गर्ने दुर्गा प्रसाईं, मठ मन्दिर बनाउने दुर्गा प्रसाईं, तपाईँको ब्याङ्क लघुवित्त र सहकारीको हिजो 18% पुगेको ब्याज दरलाई आज दुर्गा प्रसाईंको कारणले, नागरिक बचाउ अभियानको कारणले आज बेस रेट 6 र 7%मा झरेको छ। यो के केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाको कारणले झरेको हो? यो दुर्गा प्रसाईंको एकल प्रयास र प्रयत्नले झरेको हो। आज केपी ओली, शेरबहादुर, माधव नेपाल जस्ता व्यक्तिहरू मारवाडीका पार्टनर बनेर तपाईँको घरबार उठीबास पाइरहेका छन्। ब्याङ्क लघुवित्त र सहकारीको चर्को मिटर ब्याजीबाट तपाईँलाई मर्न बाध्य पाइरहेका पार्टीहरूको बीचमा दुर्गा प्रसाईं 20 लाखसम्मको ऋण बिना गराउँछु र सबै मेरा नागरिकलाई बचाउँछु भन्ने उद्घोष गरेर अगाडि बढ्नु भएको छ। यस अर्थमा हामीले 2 वर्षको दौरानमा 50,000 भन्दा बढी ऋणीका भाका सारेका छौँ। 1394वटा घरहरू लिलाम हुनबाट बचाएका छौँ।
विदेशका डान्स बार र कोठीहरूबाट छोरीहरूको उद्धार गर्यौं, थुप्रै युवाहरूको मृत्युको मुखबाट बचाएर ल्याएका छौँ। त्यस्तो महान व्यक्तित्व दुर्गा प्रसाईले प्रतिपादन गरेको यो अभियानमा लाग्न छोडेर म अझै पनि खबरदारी गर्न चाहन्छु, यहाँका व्यापारीहरू, यहाँका एमाले, नेपाली काङ्ग्रेस र माओवादीका झोलेहरू रागाले छागा हेरे जस्तो के हेरेर बसिराख्नु भएको छ? त्यो रागाले भैँसीलाई सुँघेर यी गर्छ नि, यसो गरेर रागाले छागा हेरे जस्तो केपी ओलीको र शेरबहादुर देउपाले काटेको र्याल हेरेर रागाले छागा हेरे जस्तो भैँसीलाई रागाले सुँघिसकेपछि आकाशतिर हेरे जस्तो भुत्रो हेरेर बस्नुहुन्छ। देश बचाउनको लागि अब निक्लिनुहोस्। तपाईँहरू समक्ष एउटै विकल्प छ कि पार्टी त्यागेर यसै गरी नागरिक बचाउ अभियानमा आउने, कि तपाईँकै सटरभित्र भएको हुकमा झुन्डिएर आत्मदाह गर्ने। दुईटा विकल्प मध्ये एउटा रोज्नुहोस्। हाम्रो यो महासागर महाअभियान दुर्गा प्रसाईजीले नेतृत्व गरेको अभियानभित्र सबैलाई पुनः हृदयदेखि उच्च सम्मानका साथ हार्दिक आभार प्रकट गर्दै, को हो दुर्गा प्रसाईं? अन्त्यमा धर्मका लागि दुर्गा प्रसाईं कलिकालको कृष्ण हो, राजनीतिका लागि दुर्गा प्रसाईं युगले जन्माएको जङ्गबहादुर हो, युद्धका लागि दुर्गा प्रसाईं बुलेट प्रुफ नभएको, ब्याक गियर नभएको, बुलेट प्रुफ नभएको इन्जिन हो, तस्करका लागि दुर्गा प्रसाईं मुटु नभएको मानव हो, मित्रका लागि कोही होइन दुर्गा प्रसाईं झापाको मकैबारीमा जन्मिएको काइली आमाको छोरा हो। त्यसैले अन्त्यमा दुर्गा बाँचे देश बाँच्छ, देश बाँचे हामी, हामी बाँचे मात्रै बाँच्छन् हाम्रा छोरा नानी। यिनै कुराहरू यहाँहरू माझमा उद्घोष गर्दै समयको पाबन्दीलाई आत्मसात गर्दै म माधव कल्पित यहाँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।